नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् श्रीवादि लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीवादिवेकित कुलवारिन्दुं कृष्णार्य सद्देशिक शिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अण्णङ्गार्यं गुरुवर्यमीडे श्रीवेङ्कटेशं करिशैलनाथं श्रीदेवराजं घटिकात्रिसिंहं कृष्णेन साकं यतिराजमीडे स्वप्ने च दृष्टान् मम देशिकेन्द्रान्। श्रीमते रामानुजाय नमः। हेत्वाभास चल्दैछन्। जो सदहेतु हो वो साध्यलाई सिद्ध गर्न सक्दछ, जो असत हेतु हुन् उनलाई हेत्वाभास भन्छन्। र तर्कद्वारा हेतुलाई हेत्वाभास गर्ने बनाउने, प्रतिपक्षको हेतुलाई यसरी गर्ने हो, त्यो तर्कको कुशलता हुन्छ। परन्तु जो हेतु नभएर हेतु रूपमा प्रतीत भएका हुन्छन् हेत्वाभास भन्छन्। अनि ते यदि यिनको लक्षणहरू जानिएको छैन भनेपछि हेत्वाभासद्वारा नै गरेको सदहेतुको पनि खण्डन गर्ने पूर्व पक्षले गरिन्छ। यस कारणले हेत्वाभासको पनि ज्ञान आवश्यक हुन्छ। त यही चल्दै थियो कि हेतु तर हेतु नभएर पनि हेतु जस्ता जो प्रतीत हुन्छन् तिनलाई भन्छन् हेत्वाभास। ती पाँच बताइएको थियो, असिद्ध, विरुद्ध, अनैकान्तिक, प्रकरणसम, कालात्य, अपदिष्ट भेदले। असिद्ध तीन प्रकारको बताएको थियो, स्वरूपासिद्ध, आश्रयासिद्ध, व्याप्यत्वसिद्ध। स्वरूप भनेको हेतु, जहाँ हेतु नै सिद्ध हुँदैन, जुन हेतुले साध्नु छ त्यो हेतु नै जहाँ सिद्ध छैन पक्षमा भने त्यो स्वरूपासिद्ध हुन्छ। जसको जुन हेतुको आश्रय नै सिद्ध हुँदैन त्यसलाई आश्रयासिद्ध, आश्रय नभएको ठाउँमा स्वरूपासिद्ध, आश्रयासिद्ध, व्याप्यत्व सिद्ध, ती तिनवटा बता क्रमशः त्यसको उदाहरण दिइँदै थियो। स्वरूपासिद्ध अनित्यो जीव चाक्षुषत्वात्, जीव अनित्य हो, चाक्षुष भएको हुनाले, चक्षुरेन्द्रियको विषय आँखाले देखिने भएको हुनाले घटवत भनेर यस्ता प्रकारले अनुमान गर्दैछ। यहाँ हेतु छ चाक्षुषत्व, आँखाले देखिनु, जीव आँखाले देखिँदैन, मनसा त विशुद्धेन हुन्छन्, शुद्ध मनले उसको प्रत्यक्ष हुन्छ। यस कारणले यहाँ हेतु हो चाक्षुषत्व, त्यो स्वयं सिद्ध छैन। पक्ष कुन हो? जीव। जीवमा चाक्षुषत्व रूप हेतु छैन, किनकि जीव आँखाले देखिँदैन, चक्षुरेन्द्रियको विषय हुँदैन। यस कारणले यो के भयो त? स्वरूपासिद्ध। अतः चाक्षुषत्व हेतुले जीवमा अनित्यत्व साध्न सकिँदैन, स्वरूपासिद्ध हो। आश्रयासिद्ध व्योमारविन्दम सुरभि अरविन्दत्वात् अनुमान गरिन्छ यो आकाश कमल सुगन्धी हुन्छ, कमल भएको हुनाले सरोजारविन्दवत तलाउको कमल जस्तै, त्यो तलाउको कमलमा त सुगन्धी हुन्छ, परन्तु त्यो हेतु बनाएर अनि यहाँ व्योमारविन्द आकाश कमललाई बताएछ। यहाँ सुरभि हो साध्य, व्योमारविन्द हो पक्ष, सुरभित्व धर्म हो साध्य, अरविन्दत्व हेतु छ। अरविन्द माने कमल, कमल माने कमलत्व, व्योम कमल, आकाश कमल सुगन्धी छ, कमलत्व रूप हेतु भएको हुनाले त्यसमा भनियो सरोजारविन्दवत। सरो भनेको तलाउ, त्यसमा उत्पन्न वाला कमल, त तलाउमा उत्पन्न कमल जस्तै भनियो। यहाँ जो छ व्योमारविन्दम आश्रय, सुगन्धीको आश्रय कुन हो? जसमा सुगन्धी साध्यै छ आकाश कमल।
त्यो आकाश कमल नै सिद्ध छैन कहीँ पनि। आकाश कमल हुन्छ भने कसैलाई थाहा छ, कसैले भेटा छ? कसैले छैन। आकाश कमल असिद्ध छ। त्यो व्योमारविन्द आश्रय, सुरभिको सुगन्धिको आश्रय हो व्योमारविन्द आकाश कमल सच असिद्ध, त्यो आकाश कमल नै सिद्ध छैन, यस कारणले आश्रय सिद्ध। जुन हेतुद्वारा साधनी जो धर्म हो त्यसको आश्रय नै सिद्ध छैन, त्यसलाई भन्छन् आश्रय सिद्ध रूप दोष। हेतुमा आश्रय सिद्धत्व दोष आयो, अतः यो पनि हेत्वाभास भयो। अब अर्को आयो व्याप्यत्व सिद्ध। व्याप्यत्व सिद्ध त्यो दुई प्रकारको हुन्छ। एक हो व्याप्ति ग्राहक प्रमाणाभावात, व्याप्ति ग्रहण गर्ने कोही प्रमाण सिद्ध नभएको हुनाले त्यसलाई भन्छ व्याप्यत्व सिद्ध। हेतुमा साध्यको व्याप्यत्व सिद्ध नहुनु यसलाई भन्यो व्याप्यत्व सिद्ध। त दुई प्रकारको बताइयो, व्याप्ति ग्राहक व्याप्तिलाई बोध गराउनेवाला प्रमाण उपलब्ध नभएको हुनाले एउटा हुन्छ व्याप्यत्व सिद्ध, अपरस्तु उपाधि सद्भावात। अर्को जो व्याप्यत्व सिद्ध हो त्यो उपाधि विद्यमान छ भने, हेतुमा यदि उपाधि छ, हेतु सोपाधिक छ भनेपछि त्यो पनि व्याप्यत्व सिद्ध रूप हेत्वाभास हुन्छ। अब दुईटाको उदाहरण क्रमशः आद्यो यथा यत् सत् क्षणिकम। बौद्धहरूले समस्त पदार्थलाई क्षणिक मान्दछन्, एक क्षणमा सबै नष्ट हुन्छन् उत्पन्न भएर। हेतु बताएछ यत् सत् क्षणिकम, जो सत् हुन्छ इदम क्षणिकम सत्वात् भन्छन्। यत् सत् क्षणिकम, जो सत् छ त्यो क्षणिक छ। यहाँ सत्वरूप हेतुलाई लिएर क्षणिकत्व साधिन्छ। साध्दा क्षणिकत्व सत्य हो, क्षणिकत्व र सत्व जहाँ जहाँ सत्व हुन्छ वहाँ क्षणिकत्व हुन्छ भन्ने यो कहीँ दृष्टान्त छैन। व्याप्ति ग्रहण गराउनेवाला कुनै यहाँ दृष्टान्त छैन, स्थल छैन। यस कारणले के हो, व्याप्तिको ग्रहण हुन सक्दैन। जस्तै पर्वतो धूमवान, पर्वतो वन्यमान धूमवत्वात् भन्छ महानसवत। यहाँ के छ, महानसमा रसोईघरमा धुम र आगाको व्याप्ति भएको छ बार बार देखेर, त्यहाँ व्याप्ति ग्राहक प्रमाण छ, प्रत्यक्षद्वारा सिद्ध भएको छ। यहाँ त के छ, सत्व र क्षणिकत्व, जो सत् छ त्यो क्षणिकत्व छ भन्नलाई उदाहरण कहीँ छैन, प्रमाण यसको व्याप्ति गराउनेवाला प्रमाण छैन। प्रमाण नभएको हुनाले यो सत्व हेतु क्षणिकत्व रूप साध्यलाई सिद्ध गर्न सक्दैन। अथवा के भयो, व्याप्ति ग्राहक प्रमाण नभएको हुनाले यो व्याप्यत्व सिद्ध भयो, यस हेतुमा व्याप्यत्व सिद्ध भयो। यो त्यो क्षणिकत्व सत्व हो, व्याप्ति ग्राहक प्रमाण सिद्धे। क्षणिकत्व र सत्व, क्षणिकत्व साध्य हो, सत्व हेतु बनाएछ। त यो दुइटैमा व्याप्ति ग्राहक प्रमाण कुनै सिद्ध नभएको हुनाले यो व्याप्यत्व सिद्ध हो। द्वितीय यथा, द्वितीय सोपाधिक बताइँदैछ। उपाधि हेतुमा उपाधि भयो भने त्यो पनि के हुन्छ, व्याप्यत्व सिद्ध हुन्छ। जस्तै उदाहरण दिइन्छ, अग्निसोमीय हिंसा अधर्म साधिका हिंसात्वात् क्रतुबाह्य हिंसावत। वैदिक यज्ञको हिंसालाई पापको साधन मानिँदैन शास्त्र अनुसार, वेदशास्त्र अनुसार। पूर्व मीमांसामा यिनी यज्ञहरूको वर्णन गरेको छ। प्राचीन कालमा सत्ययुग आदिमा ठुला ठुला यज्ञहरू हुन्थे। यज्ञमा पशुको हिंसा हुन्थ्यो, बलि हुन्थ्यो। त्यसलाई पनि अब नास्तिकहरूले निषेध गर्न थाले के यो हिंसा अधर्मको कारण हो। अग्निसोमी हिंसा, अग्नि र सोम देवतावाला हिंसा, अग्निलाई उद्देश्य गरेर गरिनेवाला जो अग्नि सम्बन्धी यज्ञमा भएको हिंसा, चन्द्रमालाई गराए उद्देश्य गरेर हुनेवाला सोमीय भयो। त्यो अग्निसोमी हिंसा, अग्नि र सोम देवता सम्बन्धी जो हिंसा हो त्यो अधर्मको कारण हो, अधर्म साधक हो। हिंसा भएको हुनाले क्रतुबाह्य हिंसा भयो। यज्ञदेखि बाहिरको हिंसा हिंसा मानिन्छ, त्यो पापको कारण हुन्छ। त्यो क्रतुबाह्य भनेको यज्ञदेखि बाहिर गरिने जो हिंसा हो आफूले खानको लागि, जिब्राको स्वादको लागि गरिने हिंसा अधर्मको साधक हुन्छ, अधर्मको कारण हुन्छ। किनकि हिंसालाई निषेध गरेको छ शास्त्रहरूले, वेदशास्त्र निषेध गरेको छ। यस कारणले यज्ञदेखि बाहिरको हिंसा जसरी अधर्मको साधक हुन्छ, त्यस्तै प्रकारले यो यज्ञमा गरिने हिंसा पनि अधर्मको साधन हो भनेर शङ्का गरियो, हेतु दियो हिंसात्व। जहाँ जहाँ हिंसात्व हुन्छ, हिंसा छ, वहाँ वहाँ अधर्मको साधन बन्दछ, जस्तै क्रतुबाह्य हिंसा भनेर दियो। त यस हेतुमा उपाधि छ रे, यो हेतु उपाधियुक्त छ। उपाधिको हामीले लक्षण के गरेका थियौँ? साध्य व्यापकत्व सति साधना व्यापकत्व उपाधि। सुन्नुहोस् ल, साध्य व्यापकत्व सति साधना व्यापकत्व, जो साध्यको अपेक्षा व्यापक हुन्छ, हेतुको अपेक्षा अव्यापक हुन्छ, उसलाई भन्छन् उपाधि। उपाधिले युक्त भयो हेतु भने त्यो व्यभिचारी भन्छ, व्यभिचार हुन्छ। त यहाँ देखाइँदैछ
लेख्दै आएन रे।
कि हिंसा जहाँ जहाँ हिंसामा अधर्म साधन छ त्यहाँ निषिद्धत्व छ। क्रतुबाह्य हिंसा, यज्ञदेखि बाहिर गरिने हिंसा जो छ त्यो अधर्मको कारण हुन्छ, पापको कारण हुन्छ। त यसमा अब बताइँदैछ कि यत्र यत्र हिंसात्वम तत्र तत्र अधर्म साधकत्व हुन सक्दैन, किनकि जहाँ यज्ञको हिंसा छ त्यो अधर्मको साधन हुँदैन, किनकि शास्त्रले, वेद शास्त्रले उसलाई धर्म रूपमा बताएको छ। यस कारणले निषिद्धत्व, जहाँ जहाँ हिंसा निषेध, हिंसा अन्यत्र यज्ञदेखि बाहिर गरिएको छ वहाँ निषेध गरिएछ। मा हिंसा सर्वभूतानि, प्राणीहरू हिंसा नगर्नु कसैको पनि भनेर निषेध गरेछ वेदले। अरू जो उसका वेदका व्याख्याता पुराणहरू हुन् उनीहरूले निषेध गरेछ। हिंसा निषेध छ अन्यत्र, किनकि मनुस्मृति आदिमा पनि बताएछ कि मांस नखानु भनेर, मांस नखानु, मासुको अर्थै बताएछ कि मांस भक्षयिता मूत्र यस्य मांसम इहात्म्यम एतद् मांसस्य मांसत्वं प्रविशन्ति मनुष्यन। मांस रे, मांस शब्दको अर्थ गर्दैछन् मीमांसा हो मनुको पाँचौँ अध्यायमा, मनुस्मृतिको पाँचौँ अध्यायमा, मैले जसको हिंसा गर्दैछु, मासु खाँदैछु, त्यसले अर्को जन्ममा मलाई मार्नेछ र खानेछ भनेर यसको मांस मलाई त्यसले, कसले भन्दा जसको मैले मासु खाँदैछु त्यसले अमूत्र हिंसयिता, अर्को जन्ममा मलाई मारेर उसले खानेछ। हो, यही हो मांसको अर्थ। मांस भक्षयिता मूत्र यस्य मांसम इहात्म्यम, मलाई त्यसले खानेछ, कसले भन्दा जसको मासु मैले खाँदैछु त्यसले अर्को जन्ममा मलाई खानेछ। यो मांसको अर्थ गरेछ। एतद् मांसस्य मांसत्वं प्रविशन्ति मनुष्यन। यस कारणले क्रतुबाह्य हिंसा निषेध छ, पापको हेतु बताएछ, पापको कारण पनि तथा पापको कारण भएको हुनाले उहाँ हिंसा त पापको कारण छ, परन्तु यज्ञको हिंसा हिंसा छैन। जहाँ निषिद्ध हुन्छ हिंसामा वहाँ हुन्छ पापको साधन त्यो हिंसा, जहाँ निषिद्ध छैन त्यो हिंसा पापको साधन होइन। यस कारणले साध्य व्यापकत्व साधना व्यापकत्व भन्छ। साध्य के छ यहाँ? एक अग्निशोभीय हिंसा अधर्म साधिका, अधर्म हिंसालाई पक्ष बनाएर अनि अधर्म साधन, अधर्मको साधन हुनु, अधर्म साधनत्व यो साध्य हो। यहाँ के छ? यहाँ निषिद्ध छैन। यत्र यत्र हिंसात्व साध्य व्यापकत्व सति साधना व्यापकत्व, साध्यको अपेक्षा व्यापक छ। व्यापक कसरी भयो? जहाँ जहाँ अधर्मको साधन छ वहाँ निषेध छ, निषिद्धत्व छ हिंसा जहाँ, और जहाँ अधर्मको साधन छैन वहाँ त्यो निषिद्धत्व छैन। त वैदिक यज्ञमा निषिद्ध छैन, निषिद्धत्व रूप उपाधि छैन। और जो क्रतुबाह्य हिंसा हो उसमा निषेध छ, शास्त्र निषेध गरेछ। यस कारणले यज्ञदेखि बाहिर गरेको हिंसा पापको हेतु हुन्छ, यज्ञको हुँदैन। पहिले अब यो ठुला ठुला यज्ञहरू सत्यादि युगमा हुन्थे, परन्तु त्यस्ता प्रकारले हिंसा जो छ, जो यज्ञमा विधिवत उसको बलि हुन्थ्यो पशुको, त ऋषिहरूले महर्षिहरूले उसलाई प्रत्यक्ष स्वर्ग दिलाउने गर्नुहुन्थ्यो, प्रत्यक्ष देखिन्थ्यो कि जसको हिंसा गरिन्छ त्यो पशु साक्षात त्यहाँबाट त्यो शरीरबाट निस्केर गएको प्रत्यक्ष देखिन्थ्यो। यस कारणले ऋग्वेदमा मन्त्र आएको छ कि तिम्रो हिंसा हुँदैछन् हे पशु, नबाहु हिंस्यसे नरिष्यसि भनेको छ। देवताहरूले गान गर्ने मार्गबाट तिमी जानेछौ भनेर त्यो पशुलाई उहाँ भनिएको छ, ऋषिहरूले उच्चारण गर्नुहुन्छ मन्त्र, नबाहु हिंसते नरिष्यसि भनेर, तिम्रो हिंसा हुँदै छैन, तिमीलाई मारिँदै छैन, तिमी अब देवताहरूले गान गर्ने पशुभिर पथिभिर देव गेय लेखेको छ, देवताहरूले पनि प्रशंसा गर्ने गान गर्ने मार्गबाट तिमी जानेछौ भनेर यसरी मन्त्र पढिन्थ्यो। त्यो यज्ञमा हवि दिएको अर्थात् हिंसा गरिएको पशुको शरीरबाट प्रत्यक्ष आत्मा निस्केर गएको ऋषिहरूले देखाउन्थ्यो, ज्योति गएर निस्किन्थ्यो। कलियुगमा यो सब हिंसा आदि निषेध गरिएछ। कलियुगमा यज्ञ आदि नगर्नु भनेको छ, किनकि यो विधि पुग्दैन, यसले पाप हुन्छ। कलियुगमा निषेध गरेको छ हिंसा, देवले स्मृतिमा निषेध गरेको छ। अश्वालम्बम गवालम्बम सन्यासम फलपैतृकम देवरात सुतोत्पत्ति कलौ पञ्च विवर्जयत भनेर यो देवले स्मृतिमा यसरी निषेध गरेछ। अश्वालम्ब गवालम्ब, अश्वको पनि हवन हुन्थ्यो, आलम्बन हुन्थ्यो यज्ञमा, गौको हुन्थ्यो, नरमेध पनि हुन्थ्यो। यस्ता वो शत्रुहरूको विनाश इत्यादिको लागि मनुष्यलाई पनि हवन गर्थे, मार्थे, त्यो थियो। परन्तु कलियुगमा अश्व और अरू जति छन् सबै हिंसा निषेध गरिएको छ। यस कारणले वैदिक युगमै यिनी यज्ञहरू हुन्थे। यज्ञको हिंसालाई हिंसा भने पापजनक भने छैन। यस कारणले यहाँ बताइँदैछ सोपाधिक छ यो हेतु हिंसात्व। अग्निस्वामी हिंसा अधर्म साधिका हिंसात्वात् भनेर यो जो हेतु दिएको छ हिंसात्व हेतु, यो हिंसात्व हेतु के छ भन्दा उपाधिग्रस्त छ, उपाधिले युक्त छ। उपाधि के हो भन्दा निषिद्धत्व। तो जहाँ जहाँ कतुबाह्य छ वहाँ हिंसात्वमा निषेध छ, निषिद्धत्व छ, ऊ त्यो जो उपाधि छ उसमा। और जहाँ यज्ञ छ, यज्ञीय हिंसा छ, वहाँ निषिद्धत्व छैन। यस कारणले यो हिंसात्व हेतु के छ? उपाधियुक्त छ, निषिद्धत्व रूप उपाधिले युक्त भएको हुनाले हेत्वाभास हो। यस हेत्वाभासबाट वैदिक यज्ञमा पाप साधक, पापको साधन हुनु यो सिद्ध हुन सक्दैन, यो बताइयो। अत्र निषिद्धत्व उपाधि अतो हिंसात्व हेतु सोपाधिकम। यस कारणले हिंसात्व हेतुलाई लिएर वैदिक यज्ञको हिंसालाई जो अधर्म साधन गरिएको थियो त्यो हेतु के छ? उपाधियुक्त छ, उपाधिले युक्त छ। यसले हिंसात्व हेतु सोपाधिक उपाधि सहित भएको हुनाले यो हेत्वाभास हो, हेतु बन्न सक्दैन। यस प्रकारले व्याप्यत्व सिद्ध दुई प्रकारले बताइयो। एक ग्राहक प्रमाण भएको हुनाले व्याप्यत्व सिद्ध, अर्को उपाधिले युक्त भएको हुनाले त्यो व्याप्यत्व सिद्ध हुन्छ। व्याप्यत्व सिद्ध बतायो, सोपाधिको हेतु व्याप्यत्व सिद्ध। साध्य विपरीत व्याप्तो हेतु विरुद्ध। अब जो पाँच बताएको थिए हेत्वाभास, अब विरुद्धको नम्बर आएको छ। साध्य विपरीत व्याप्तो हेतुले जुन साध्यलाई सिद्ध गर्छ त्यसको विपरीत साध्य छ जुन हेतुले, त्यसलाई भन्छन् विरुद्ध हेतु। साध्यको विपरीतले व्याप्त, जो साध्य सिद्ध गरिन्छ त्यसको विपरीत अर्थलाई उसले साध्दैछ, त्यस कारणले वो विरुद्ध विपरीतले व्याप्त हो, हेतु विरुद्ध। साध्याभाव विपरीत साधकम हेतु विरुद्ध, साध्यको विपरीत साध्नेवाला हेतुलाई विपरीत भन्छन्। जस्तै यथा प्रकृति नित्या कृतकत्वात्, प्रकृति नित्या, प्रकृति नित्य छ, कृतकत्वात्, कृतकत्वात् माने कृतिजन्यत्वात्, प्रयत्नद्वारा उत्पन्न हुने भएको हुनाले कालवत बताइयो। कालवत प्रकृति नित्या कृतकत्वात् भन्यो त प्रकृतिलाई पक्ष बनायो, नित्यत्व साधन नित्य धर्म, नित्यत्व धर्म साधन गरिँदैछ, यो साध्य हुन्छ नित्यत्व। कृतकत्वात् माने कृतिजन्यत्व, यो बनाएको छ हेतु। कालवत भन्यो त काल त नित्य हो, परन्तु के छ त्यसमा? कृतकत्व छैन। त नित्यत्व साध्दैछौँ, नित्यत्वको विपरीत हेतुले के गर्दछ? अनित्यत्व सिद्ध गर्छ। किनकि जो जो कृतिजन्य हुन्छ त्यो सब अनित्य हुन्छ। प्रयत्नजन्यद्वारा हाम्रो प्रयत्नबाट जो जो वस्तु उत्पन्न हुन्छ त्यो सब अनित्य हुन्छ। त्यो कृतकत्व हेतु साध्याभाव व्याप्त। कृतकत्व हेतु जो छ साध्य के थियो? नित्यत्व। त्यसको नित्यत्वको अभाव विपरीत के हो? अनित्यत्व। त्यो अनित्यत्वले व्याप्त छ यो कृतकत्व हेतुले नित्यत्व साध्न सक्दैन। यस कारणले के हो? विरुद्ध हो। साध्यको विपरीत साध्नेवाला जो हेतु हो, साध्यको विपरीतले सिद्ध हुन्छ, जो विपरीत धर्म सिद्ध गर्नेवाला हेतु विरुद्ध हुन्छ। जस्तै यहाँ बताइहाल्यो, प्रकृतिलाई पक्ष बनाएर नित्यत्व साध्य गर्दा नित्यत्व साध्ने कृतकत्व हेतुले गर्दा के हुन्छ भन्दा यहाँ यसले नित्यत्वको विपरीत अनित्यलाई सिद्ध हुन्छ। किनकि जहाँ जहाँ कृतिजन्यत्व हुन्छ वहाँ वहाँ अनित्यत्व हुन्छ। अतः यो हेतु के हो? विरुद्ध अर्थ साधक हो। नित्यत्व साधन गर्नलाई प्रयोग गरियो कृतकत्व, त्यसले अनित्य सिद्ध गर्यो। यस कारणले साध्यको विपरीत साध्नेवाला हेतु विरुद्ध भयो। कृतकत्व हेतु साध्य भाव व्याप्त। कृतकत्व हेतु साध्यको अभावले व्याप्त छ। साध्य कुन हो? नित्य। अथवा नित्यत्वको अभाव भयो अनित्यत्व, त्यो अनित्यत्वले व्याप्त छ। अब बताइन्छ असिद्ध, विरुद्ध, अनैकान्तिक, अनैकान्तिक, अनैकान्तिक बताइन्छ। अब सब व्यभिचारो अनैकान्तिक, व्यभिचारले युक्त भएको जो हेतु हो उसलाई भन्छन् अनैकान्तिक। सच द्विविध। व्यभिचार भन्छन् जो हेतु साध्य नभएको ठाउँमा रहन्छ, साध्याभाव वृत्ति हेतुर व्यभिचार। साध्यको अभाव स्थलमा जो हेतु रहन्छ त्यसलाई व्यभिचार भन्छन्। अनैकान्तिक, त्यही अनैकान्तिक भनेको व्यभिचार हो। सब व्यभिचार हो अनैकान्तिक। व्यभिचारले युक्त हुने हेतु अनैकान्तिक। व्यभिचार भनेको साध्य नभएको स्थलमा हेतु रहनु, यो व्यभिचार हो। सच द्विविधा, तो सभ्य अनैकान्तिक जो छ, सब व्यभिचार जो अनैकान्तिक भन्छ त्यसलाई, त्यो दुई प्रकारको छ, साधारण हो असाधारण छ। साधारण अनैकान्तिक और असाधारण अनैकान्तिक भेदले त्यो अनैकान्तिक व्यभिचारले युक्त भएको अनैकान्तिक त्यो हेतु दुई प्रकारको छ। यो हेत्वाभास हो। पक्ष सपक्ष वृत्ति साधारण अनैकान्तिक, पक्ष सपक्ष विपक्ष वृत्ति। जो हेतु पक्षमा पनि रहन्छ, सपक्षमा पनि रहन्छ र विपक्षमा पनि रहन्छ, त्यसलाई भन्छन् साधारण अनैकान्तिक। हेतुको धर्म कस्तो हुनुपर्छ? पक्षमा रहने, सपक्षमा रहने, विपक्षमा नरहने हुनुपर्छ। जस्तै हामीले पर्वतो वन्यमान धुमात मानसवत गर्छौँ, त पर्वत अग्निवाल पर्वतो वन्यमान भन्दा पक्ष हो पर्वत, सपक्ष हो महानस, विपक्ष हो तलाउ। जहाँ अग्नि रहँदैन त्यहाँ धुमो पनि छैन। यहाँ त के छ? पक्षमा पनि रहन्छ, सपक्षमा पनि रहन्छ, विपक्षमा जहाँ साध्य रहँदैन त्यहाँ पनि रहन्छ। यस्तो हेतुलाई भन्छन् अनि वो साधारण अनैकान्तिक। यथा शब्दो नित्य प्रमेयत्वात् कालवत। शब्दो नित्य, शब्दलाई नित्य साध्छ प्रमेयत्वात्, प्रमेयत्व हेतुले। प्रमेय भन्छन् प्रमाको विषयलाई। अब प्रमेय सबै हुन्छन्, जो जो प्रमाका वस्तु हुन्छन्, यथार्थ वस्तु हुन्छन्, ती सब प्रमेय हुन्छन्। प्रमाया विषय प्रमेय, प्रमेयत्व शब्द नित्य छ, प्रमेयत्वात् यहाँ शब्द भयो पक्ष, नित्यत्व हो साध्य, प्रमेयत्व हेतु हो। कालवत यत्र यत्र प्रमेयत्व भनेर गराउने, प्रमेयत्व गराउनु पर्यो, त्यहाँ नित्यत्व भनेर काललाई त देखाइहाल्यो, काल त नित्य छ। परन्तु यहाँ के छ भनेपछि यो हेतु पक्षमा पनि छ, सपक्षमा पनि छ, विपक्षमा पनि छ। पक्ष कुन हो? शब्द। प्रमेयत्व हेतु, प्रमेयत्व हेतु छ त शब्द हो पक्ष, त्यहाँ प्रमेयत्व छ। किनकि जो जो प्रमाका विषय हुन्छन्, ज्ञानका विषय हुन्छन्, प्रमेय, तिनलाई प्रमेय भन्छन्। शब्दमा पनि छ त्यो अथवा पक्षमा, और सपक्ष कुन हो? काल, कालवत भनियो, जसलाई यो जस्तो भनेर भन्छ त्यो सपक्ष हुन्छ। त कालमा पनि नित्यत्व हो के प्रमेयत्व छ और पक्ष शब्दमा पनि छ। विपक्ष कुन होला? त शब्ददेखि भिन्न। कुन हुन् शब्ददेखि भिन्न भन्दा स्पर्श और शब्द स्पर्श रूप रस गन्ध, शब्दलाई छोडेर अरू सबै हुन् विपक्ष। जसमा साधिँदै छैन तिनी सब विपक्ष भए। शब्द स्पर्श रूप रस गन्ध, रूप रस गन्ध स्पर्श यी सब विपक्ष हुन्। त्यहाँ पनि प्रमेयत्व छ, शब्द पक्षमा पनि प्रमेयत्व छ, दृष्टान्त कालमा पनि छ जो कालमा दिएको थियो। यस कारणले यो जो हेतु हो प्रमेयत्व तिनैमा रहन्छ। जो हेतु पक्ष सपक्ष और विपक्षमा रहन्छ त्यस हेतुलाई भन्छन् साधारण अनैकान्तिक, तिनै स्थानमा रहने। देखाइहाल्यो यो प्रमेयत्व हेतु। प्रमेयत्व हेतुले शब्दमा नित्यत्व साध्दा यो के हुन्छ भन्दा यो साधारण नामको अनैकान्तिक रूप यो हो के भनेपछि हेत्वाभास, हेत्वाभास हुन्छ। असाधारण उदाहरण दिँदैछ। साधारण त तिनवटामा रहनेवाला, असाधारण कसलाई भन्छन् भन्दा पक्ष विपक्ष व्यावृत्त, जो पक्षमा पनि सपक्षमा पनि रहँदैन, विपक्षमा पनि रहँदैन, जो केवल पक्षमा रहन्छ, यस्ता प्रकारको हेतुलाई भन्छन् असाधारण। साधारण भयो तिनै स्थानमा रहने, पक्ष सपक्ष विपक्ष तिनवटैमा रहनेवाला साधारण अनैकान्तिक हो। पक्षमा पनि रहँदैन, विपक्षमा पनि रहँदैन, केवल पक्ष सपक्षमा पनि रहँदैन, विपक्षमा पनि रहँदैन, केवल पक्षमा रहन्छ भनेपछि त्यो असाधारण अनैकान्तिक हो। सपक्षमा पनि रहँदैन, विपक्षमा पनि रहँदैन, केवल पक्षमा रहन्छ। जस्तै यथा भूर नित्या गन्धवत्व व्योमवत्, पृथ्वी नित्य छ, गन्धवाला भएको हुनाले आकाश जस्तै भनेर अनुमान गरियो। यसमा भूमि जो छ पक्ष हो, नित्यत्व धर्म साध्य छ, गन्धवत्व यो हेतु हो। यो हेतु कस्तो छ गन्धवत्व हेतु भन्दा सपक्षमा पनि छैन। सपक्ष के हो? आकाश। आकाशमा गन्ध रहँदैन, उसको शब्द रहन्छ। आकाशको धर्म हो शब्द, शब्द गुणकम आकाशम। और यो भयो सपक्ष, तो सपक्षमा पनि छैन, त्यस पछाडि विपक्ष पनि छैन। विपक्ष को हुन् भन्दा पृथ्वीदेखि भिन्न सब विपक्ष हुन्। पृथ्वीलाई पक्ष बनाएपछि अरू चार भूत जो हुन् वो विपक्ष हुन्। जो जसमा गन्ध रहँदैन ती सब विपक्ष भए। केवल पृथ्वीमा गन्ध रहन्छ, आकाशमा रहँदैन, वायुमा रहँदैन, जलमा रहँदैन, तेजमा रहँदैन। यिनी सबै जसमा छैन त्यो विपक्ष भयो। तो गन्धवत्व हेतु के छ? सपक्षमा पनि छैन। कहाँ भन्दा आकाश रूपी सपक्षमा, जसलाई उदाहरण दिएछ। विपक्षमा पनि छैन भन्नाले विपक्ष आकाश आदि भए, त्यहाँ पनि छैन, केवल पृथ्वीमा रहन्छ। यसलाई भन्छन् असाधारण, के थियो? असाधारण अनैकान्तिक। तिनवटैमा रहँदा, दुईटैमा रहँदैन, एउटैमा पक्ष मात्र रहन्छ, त्यो हुन्छ असाधारण नाम गरेको अनैकान्तिक, त्यो व्यभिचार भनिन्छ त्यसलाई। अतः यो हेतु के हुन्छ भन्दा सभ्य विचार अनैकान्तिक हो। व्यभिचार रूपी दोषले युक्त भएको हुनाले यो हेतु हेत्वाभास हो। अब यस प्रकारले अनैकान्तिक दुई प्रकारको बतायो, एउटा साधारण और अर्को असाधारण। साधारण भयो तिनवटै पक्ष सपक्ष विपक्षमा रहनेवाला हेतु, असाधारण भयो पक्षमा पनि सपक्षमा पनि नरहने, विपक्षमा पनि नरहने, केवल पक्षमा मात्र रहनेवाला हेतुलाई भने असाधारण। त असाधारण देखाइहाल्यो भूर नित्या गन्धवत्वात्मा। अब आयो प्रकरण सम। प्रकरण समको अर्को शब्द हो सत्प्रतिपक्ष। सत्प्रतिपक्षलाई प्राचीन नयाँहरूले प्रकरण सम पनि भन्दछन्, त्यसको प्रकरण सम पनि नाम हो।
साध्य विपरीत साधक हेत्वन्तरवान। साध्य विपरीत साधक हेतुले जुन साध्यलाई साध्दैछ, साध्न हामी खोज्दैछौँ, त्यसदेखि विपरीत साध्नेवाला अन्य यदि हेतु छ भने त्यसलाई प्रकरण सम या सत्प्रतिपक्ष, त्यसलाई प्रकरण सम पनि भनिन्छ, सत्प्रतिपक्ष भनिन्छ। साध्य हेतुले जुन साध्यलाई साध्दैछ त्यसको विपरीत साध्नेवाला, साध्य विपरीत हेतुले साध्नेवाला जो साध्य त्यसको विपरीत जो धर्म हो, साध्य हो, त्यसलाई साध्नेवाला हेत्वन्तर अर्को हेतु विद्यमान छ भने त्यसलाई भन्छन् प्रकरण सम। जस्तै यथा ईश्वरो नित्य अनित्य धर्मरहितत्वात् भनेर साध्न थालियो। अनित्य धर्मरहित, ईश्वरका धर्महरू नित्य छन्, यस कारणले हेतु बनाइयो अनित्य धर्मरहितत्वात् ईश्वरो नित्य। यहाँ पक्ष छ, ईश्वर हो पक्ष, त्यसमा नित्यत्व साधिँदैछ धर्म। अनित्य धर्मरहितत्वात् बनाइन्छ हेतु। त्यो अनित्य धर्मरहितत्व रूप हेतुद्वारा ईश्वरमा नित्यत्व साधिँदै थियो, त्यसको विपरीत अर्को आयो हेतु, उल्टा साध्नेवाला, ईश्वरो न नित्य नित्य धर्मरहितत्वात्, ईश्वर नित्य छैन, नित्य धर्मरहितत्वात्, नित्य धर्म नभएको हुनाले भनेर के गर्यो, नित्यत्वको विपरीत अनित्यत्व साध्नेवाला हेतु आयो यहाँ। ईश्वर न नित्य भने नित्य होइन भने अनित्यत्व हो। ईश्वरो न नित्य, ईश्वर नित्य छैन, ईश्वरलाई पक्ष बनाएर अनित्यत्व साधिँदैछ धर्म, नित्य धर्म रहितत्व हेतु बनाइयो। त नित्यत्व साध्नेवाला हेतुको विपरीत अभाव साध्नेवाला, उसको अभाव साध्यलाई विपरीत अर्को साध्यलाई सिद्ध गर्नेवाला हेतु भयो के भन्दा प्रकरण सम। अयमेव सत्प्रतिपक्ष, यसलाई सत्प्रतिपक्ष भन्छन्, जसलाई तर्कसङ्ग्रहमा बताएछ साध्याभाव साधकम हेत्वन्तरम यस्य स सत्प्रतिपक्ष। साध्यको अभावलाई साध्नेवाला जो अन्य कोही हेतु छ उपस्थित विरोधी हेतु, त्यसलाई भन्छन् सत्प्रतिपक्ष। पहिले हामीले भनेको थियौँ हेतुको धर्ममा असत प्रतिपक्षत्व, सत्प्रतिपक्ष हुन हुँदैन हेतुको, नत्र असत हेतु हुन्छ त्यो भनेर। अयमेव असत अयमेव सत्प्रतिपक्ष, यो प्रकरण समलाई सत्प्रतिपक्ष भन्छन्। त्यस प्रकारले के भयो, हेत्वाभासमा यो आयो सत्प्रतिपक्ष रूपी प्रकरण सम भनौँ या सत्प्रतिपक्ष भनौँ, सत्प्रतिपक्ष रूपी यो हेत्वाभास हो। सत्प्रतिपक्ष जुन हेतुको विरोधी हेतु छ उल्टा साध्नेवाला, त्यो हेतु हेतु हुँदैन, हेत्वाभास हुन्छ, त्यसले साध्यलाई सिद्ध गर्न सक्दैन। अब अर्को बताइन्छ कालात्ययापदिष्ट। यस्य हेतु साध्याभाव भावान पक्ष स कालात्ययापदिष्ट। जुन हेतुको पक्ष जो छ साध्यको अभावले युक्त हुन्छ, त्यसलाई भन्छन् कालात्ययापदिष्ट। कालात्ययापदिष्ट भन्नु र बाधित भन्नु एउटै कुरा हो। तर्कसङ्ग्रहमा बाधित भनेर दिएको छ न्यायमा, और यहाँ उसलाई यो नाम हो सत्प्रतिपक्षको अर्को नाम हो प्रकरण सम। त्यस्तै प्रकारले बाधित नामको हेत्वाभासको अर्को नाम हो कालात्ययापदिष्ट भनेर। यस्य हेतु साध्याभाववान पक्ष, जुन हेतुको पक्ष साध्याभावान साध्यको अभावले युक्त छ त्यसलाई भन्छन् कालात्ययापदिष्ट। स यथा, जस्तै उदाहरण दिइँदैछ, अग्नि अनुष्ण पदार्थत्वात् जलवत। अग्निलाई पक्ष बनाएर अनुष्णत्व साधिँदैछ। अग्नि उष्ण भनेको तातो हुनु, अनुष्ण भनेको तातो नहुनु, त तातो अग्निमा उष्णत्व अभाव साधिँदैछ। अग्नि अनुष्ण पदार्थत्वात्, यहाँ अग्नि छ साध्य, अग्नि छ पक्ष, अनुष्णत्व धर्म साधिँदैछ, साध्य हो।
अग्निमा अनुष्णत्व रूप धर्म साधिँदैछ, त्यो साध्य हो। अब पदार्थत्वात् हेतु हो। पदार्थ त जो जो पदले बताइन्छ सब पदार्थ हुन्छन्। जो वस्तु प्रसिद्ध होलान् तिनको वाचक कुनै न कुनै शब्द हुन्छ, कुनै पदका उनी अर्थ भएका हुन्छन्। पदार्थ नभएको कोही हुँदैन वस्तु लोकमा प्रसिद्ध। कुनै न कुनै पदको त्यो अर्थ बन्दछ, कुनै न कुनै पदले उसलाई बताइएको हुन्छ। यस्तै प्रकारले यहाँ पनि अग्नि अनुष्ण छ पदार्थ भएको हुनाले जलवत, जल पनि पदार्थ हो, जल शब्दले बताउँछ उसलाई। यसकारण जल जस्तै अग्नि अनुष्ण भनेर, त्यो जल त अनुष्ण हुन्छ, चिसो हुन्छ, त तातो हुँदैन। त जो तातो हुँदैन उसलाई दृष्टान्त दियो, जस्तै जल छ त्यस्तै प्रकारले अग्नि पनि अनुष्ण छ भनेर बताइयो। अग्निमा अनुष्णत्व अब के अरे उष्णत्व भाव साधिँदैछ। यो के छ त भन्दा अग्निलाई अनुष्ण साध्दा प्रत्यक्षले अग्निमा हात हाल्नु त पोल्छ कि पोल्दैन? प्रत्यक्षले सिद्ध हुन्छ अग्नि तातो छ भनेर, उष्णता छ भनेर। त यो अयम च प्रत्यक्षेनैव उष्णत्व अवधारणा। यहाँ जो छ प्रत्यक्ष प्रमाणद्वारा नै, अरू प्रमाण छ, प्रत्यक्ष प्रमाण सबभन्दा प्रबल प्रमाण हुन्छ। कसैलाई भन्यो यो बिल्कुल सत्यवादी छ भनेर साध्न थाल्यो अनुमानद्वारा। अब प्रत्यक्षले थाहा भएको छ, झुट बोलेको थाहा भइसकेको छ भनेपछि जति प्रमाण दिइरहेको, जति अनुमान गरिरहेको हुन्छ त्यो सिद्ध हुन सक्दैन। त्यस्तै प्रकारले अग्नि अनुष्णत्व भनेर जति बोली कराइराख्नु, जति साध्न खोज्नु, प्रत्यक्ष प्रमाणले हातले छुँदा अनि तुरन्त उसले पोलेको हुन्छ, त्यसका नजिकमा बस्दा उसले पोलेको हुन्छ। अतः भनिँदैछ अयम माने यो अनुष्णत्व जो साधिएछ पदार्थत्व हेतुले यो जो छ अनुष्णको विपरीत प्रत्यक्षेनैव उष्णत्व अवधारणात्, प्रत्यक्ष प्रमाणद्वारा नै अग्निमा उष्णत्व अवधारणात् निश्चय भएको हुनाले बाधित, यस हेतुको साध्य बाधित छ। तर्कसँग लक्षण गरेछ यस्य साध्याभाव प्रमाणान्तरेण सिद्ध स विरुद्ध हुने हो, के अरे बाधित हुनेछ। जुन हेतुको साध्यको अभाव अन्य प्रमाणद्वारा सिद्ध छ उसलाई बाधित भन्छन्। यहाँ बताइहाल्यो पदार्थत्व हेतुले अग्निमा अनुष्णत्व साध्न थालियो, त अनुष्णत्वको विपरीत प्रत्यक्ष प्रमाणद्वारा उष्णत्व सिद्ध भएको हुनाले यो जो अनुष्णत्व साध्य हो प्रत्यक्ष प्रमाणद्वारा स्वयं बाध्य छ। त जुन हेतुको साध्य प्रत्यक्ष अन्य प्रमाणद्वारा बाधित हुन्छ त्यसलाई बाधित नामको हेत्वाभास भन्छन्। यस प्रकारले यी पाँच प्रकारका हेत्वाभास छन्। हामीले पाँचवटै यहाँ वर्णन गऱ्यौँ, दुई जो छन् दुई दुई भेद बताइयो। त्यस प्रकार विरुद्ध अनैकान्तिक प्रकरणसम कालात्यपदिष्ट भेदले पाँच प्रकारका हेत्वाभास हुन्छन्, जो हेतु जस्ता प्रतीत हुन्छन् परन्तु त्यो हेतु रहँदैनन्। यो एक एक दोषले युक्त भएका जो बताइए माथि, यिनी सबै हेत्वाभासभित्र पर्दछन्। यिनी हेत्वाभासलाई जानेपछि कसैले हाम्रो अनुमान सदहेतुबाट साध्न थाल्दा कसैले खण्डन गर्न लाग्यो भने त्यो सिद्ध हुन सक्दैन, तिम्रो फलानु हेत्वाभास हो भनेर निर्णय गर्न सकिन्छ। अतः जस्तै हेतुको स्वरूप आवश्यक छ जान्नु, त्यस्तै प्रकारले हेत्वाभासलाई पनि जान्नु पर्दछ। हेत्वाभास जान्नको लागि हेत्वाभासहरूको निरूपण भयो। अब यस प्रकार अनुमान प्रमाण बताइयो। प्रत्यक्ष, अनुमान, शब्द तीन सिद्धान्त मानिएछ, तीन प्रमाण प्रमेयलाई साध्नेवाला। त्यसमा अब अनुमानको निरूपण भयो। एवं अनुमाने निरूपिते। अब न्यायमा प्राचीनको अनुसार उपमान पनि एउटा प्रमाण रहेछ। गौतमले सूत्रमा लेख्नु प्रत्यक्षानुमानोपमान शब्दा प्रमाणानि भनेर गौतमले आफ्नो न्यायशास्त्रमा न्यायसूत्रमा लेख्नुभएको छ। त उपमान पनि एउटा प्रमाण बताइएको छ, त्यो उपमानलाई बताइन्छ। अब एवं अनुमाने निरूपिते उपमानादे अनुमानादो अन्तर्भाव। सिद्धान्तमा केवल तीन प्रमाण भनियो, प्रत्यक्ष, अनुमान, शब्द। त अब प्रश्न आयो कि जो उपमानलाई पनि प्रमाण मानिएछ, अतः त्यसलाई सहित त चार हुन्छ, तीन कसरी भनियो, तीनै प्रमाण छन् भनेर भन्दा अब त्यो उपमान के हो, त्यसको कसमा अन्तर्भाव गर्ने भनेर यो बताइँदैछ। उपमान आदि जो अरू प्रमाण हुन् तिनको अनुमान आदि अन्तर्भाव, जसमा जो सम्भव हुन्छ। अनुमान आदि प्रमाणमा उपमान आदि जो प्रमाण रूपले अरूले मानेका छन् तिनको पनि त्यसैमा अन्तर्भाव हुन्छ, त्यसैभित्र उनी पर्दछन्। उपमान के हो त भन्दा उपमानको लक्षण गरिँदैछ। अतिदेश वाक्यार्थ स्मरण सहकृत सादृश्य विशिष्ट पिण्ड ज्ञानम उपमानम। अतिदेश जो वाक्य त्यसको स्मरण सहित सादृश्य विशिष्ट पिण्ड ज्ञानम, सादृश्यले युक्त पिण्डको ज्ञान हुनु उपमान हो। जस्तै कुनै व्यक्तिले गवय के हो भनेर जान्दैन, गवय भनेको नीलगाई देखेको छ, नीलगाई कस्तो हुन्छ भनेर सोधे कसैले, वन्य पुरुष वनको नगिच बस्नेवाला व्यक्तिसित सोधे गवय भन्ने कस्तो हुन्छ त उहाँ भन्यो गो सदृशो गवय। वनको नगिच बस्ने नीलगाई धेरै हुन्छन्, वनको नगिचमा जाँदा जङ्गलमा, अनि उसले भन्यो गो सदृशो गवय, गाई जस्तै गवय हुन्छ। नीलगाई भन्छौँ हामीले, त संस्कृतमा त्यसलाई गवय भन्छन्। गवय जो छ गो सदृश हुन्छ, गाई जस्तै हुन्छ भनियो। यो हो अतिदेश वाक्य, गो सदृशो गवय भनेर बताइयो। यो अतिदेश वाक्य, त्यसको स्मरण गर्नु पर्यो। कोही व्यक्ति वनतिर गएछ, उहाँ गएपछि अनि गवय देखियो, गवय भन्ने जो नीलगाई हो त्यो देखियो अरे, त उसलाई जो अतिदेश वाक्य हो गो सदृशो गवय, गो सदृशो गवय भनेर भने त्यसको अर्थ स्मरण गर्यो उसले, त्यो व्यक्तिले, ए गाई गो मैले गवय सोधेको थिएँ त्यो गाई सदृश नै हुन्छ भनेर बताएको थियो। त गो सदृशो गवय भन्ने वाक्यको अर्थ स्मरण गरियो कि गाई जस्तै हुन्छ भन्ने। त्यस वाक्यको जो बताएको थियो कसैले त्यसको उसलाई स्मरण हो, वाक्यार्थको स्मरण भयो। स्मरण सहित गएर त्यही गाईको सादृश्यले युक्त भएको पिण्डलाई देख्यो, त्यो वस्तुलाई देख्यो, त्यसैलाई भन्छन् उपमानम। गाई सदृश जो पिण्ड हो त्यसको ज्ञान नै उपमान हुन्छ। पहिले स्मरण हुन्छ यसमा, जो व्यक्तिसित सुनेको थियो वाक्य, वाक्यको स्मरण त्यसको हुन्छ सहयोगी। त अतिदेश वाक्यको अर्थको स्मरण सहित गाईको सादृश्यले युक्त जो पिण्डलाई देख्छ त्यो पिण्ड ज्ञानम उपमानम। त्यसैबाट उसलाई थाहा हुन्छ ओ यही नै रहेछ ओ गवय भनेको, गाई सदृश भनेको थियो त्यस्तै यो छ भनेर। यसैलाई भन्छन् उपमान प्रमाण। यही यहाँ उदाहरण दिएर बताइँदैछ। पहिले त लक्षण बताइयो, उपमा अतिदेश वाक्यार्थ स्मरण सहकृत सादृश्य विशिष्ट पिण्ड ज्ञानम उपमानमा लक्षण गरियो। अब उदाहरण दिँदैछ, गवयम अजानानोपि यथा गौ तथा गवय इति कुतश्चित आरण्यका श्रुत्वा। गवयलाई नजान्नेवाला व्यक्ति, गवय भनेको कस्तो हुन्छ भन्ने नजान्नेवाला जो व्यक्ति हो त्यो नजान्नेवाला व्यक्तिले पनि यथा गौ तथा गवय यो कुतश्चित आरण्यका कुनै वनको नजिक बस्नेवाला व्यक्तिसित सुन्यो, सुनेर वनम गत, ऊ वनमा गयो, वन गएपछि अनि उहाँ देख्यो गाई गो सदृश पिण्ड। त अतिदेश जो वाक्य हो गो सदृश गवय भन्ने जो वाक्य थियो त्यसको अर्थ उसलाई स्मरण आयो। पहिले संस्कार बनेछ, सुनेको त्यो पहिले शब्द ज्ञान भयो, त्यसको संस्कार बनेछ। त त्यो अतिदेश वाक्य अर्थको स्मरण गर्यो, ए गो सदृश गवय भनेछ, यो गाईको जस्तै छ यो भनेर उसलाई त्यो वाक्यको अर्थ स्मरण आयो। स्मरण भएको हुनाले यदा गो सादृश्य विशिष्ट पिण्डम पश्यति, जब गाई जस्तै भएको गाईको जस्तै त्यो लक्षण भएको पिण्डलाई देख्दछ, मांस पिण्डलाई। तब तदा तद वाक्यार्थ स्मरण सहकृत, तब त्यस बेला त्यो गोसदृशो गवय भन्ने जो वाक्य हो त्यसको अर्थ स्मरण सहित गो सादृश्य विशिष्ट पिण्ड ज्ञान भवति, गाईको सादृश्यले विशिष्ट त्यो पिण्डको ज्ञान हुन्छ। यही नै गवय रहेछ भनेर उसलाई निश्चय हुन्छ। नीलगाई भनेको यही रहेछ भनेर नदेखेको व्यक्तिले पनि सुनेर त्यो सुनेका वाक्यको अर्थको स्मरणसहित जब उसले आँखाले देख्दछ, पहिले सुनेको छ, सुनेका त्यो वाक्यको अर्थको उसलाई संस्कार बनेछ, माने शाब्द ज्ञानको संस्कार बनेछ, संस्कारलाई उसलाई संस्कारको जो संस्कार बनेको थियो, जो गोसदृश गवय भनेर वाक्य उच्चारण गरेको थियो त्यसको स्मरण गर्यो, स्मरण सहित त्यो पिण्ड देख्यो वहाँ गएर, देखेपछि अनि उसलाई त्यो हुन्छ यही ज्ञान कि यही नै गवय भनेर। सादृश्य विशिष्ट पिण्ड ज्ञानम जायते तद उपमानमित्यते, त्यसलाई उपमान प्रमाण भनेर भन्दछन्। अब यसलाई अलग प्रमाण मान्ने आवश्यकता छैन। स्मरण रूपत्वात् यो के भयो त? स्मरण रूप भयो। पहिले स्मरण गरियो गाई सदृश नै गवय हुन्छ भनेर त्यो वन्य पुरुषबाट सुनेको जो वचन हो त्यसको जो संस्कार थियो त्यो स्मरण भयो। त्यो स्मरण रूप भएको हुनाले यसको प्रत्यक्षमा अन्तर्भाव हुन्छ। किनकि पहिले प्रत्यक्ष सुन्यो, सुनेपछि त्यसको शब्द ज्ञानको संस्कार बन्यो, संस्कारबाट उसलाई के भयो त? संस्कारकोले स्मरण भयो। त्यो स्मरण सहित प्रत्यक्ष देखेको हुनाले यसलाई प्रत्यक्षमा अन्तर्भाव गर्न सकिन्छ, प्रत्यक्ष प्रमाणमा। यस कारणले यसलाई स्वतन्त्र प्रमाण मान्ने आवश्यक हुँदैन। अत हामीले तीन प्रमाण भन्यौँ। अर्को तस्य स्मरण रूपत्व प्रत्यक्ष अन्तर्भाव अथवा व्याप्ति ग्रहण, गो सदृशो गवाय यत्र यत्र गवायत्वं तत्र तत्र गोसादृश्यम भनेर व्याप्ति ग्रहण भयो। त व्याप्ति ग्रहको अपेक्षा गर्नुभएको हुनाले, व्याप्ति ज्ञानको अपेक्षा राख्ने भएको हुनाले व्याप्ति ज्ञान पूर्वक त अनुमान हुन्छ। पर्वतो वन्य धूमवात धूमवत्वात् महानसवत् यत्र यत्र धूमवत्वं तत्र तत्र वन्यवत्वं। त व्याप्ति ज्ञान पूर्वक हुने भएको हुनाले अनुमानमा अन्तर्भाव गर्न सकिन्छ। अथवा वाक्यजन्यत्व, गो सदृशो गवय भनेर सुनेको थियो, यो ज्ञान वाक्यजन्य भएको हुनाले प्रत्यक्षमा पनि अन्तर्भाव गर्न सकिन्छ। यस कारणले अनुमानमा अन्तर्भाव गरौँ अथवा यसलाई प्रत्यक्षमा अन्तर्भाव गर्नु या शब्द प्रमाणमा, तिनवटैमा अनुवाद, तिनमा जस्ता तिनैवटैमा अन्तर्भाव हुन सक्छ। यस कारणले यसलाई हामीले अलग प्रमाण नमानेको हो। थोरै प्रमाण मान्दा लाघव हुन्छ, लाघव पक्ष पनि हुन्छ। थोरैले काम चल्नेमा धेरै लिन हुँदैन, धेरै ग्रहण गर्न हुँदैन। लाघवात हामीले उपमान प्रमाणलाई स्वतन्त्र प्रमाण नमानेको हो, किनकि यसलाई अनुमानमा पनि अन्तर्भाव गर्न सकिन्छ, प्रत्यक्षमा पनि अन्तर्भाव गर्न सकिन्छ र वाक्यजन्यत्व शब्देच अन्तर्भाव, वाक्यद्वारा सुनेर भएको हुनाले यो ज्ञान शब्द प्रमाणमा पनि अन्तर्भाव गर्न सकिन्छ भनेर उह्यम यी तिनवटामा कुनैमा अन्तर्भाव गर्न सकिन्छ भनेर स्वयं कल्पना गर्नु, तर्क गरेर स्वयं तर्क गर्न सकिन्छ। उह्यम भने उह्य भने तर्क्य, ऊह वितर्के। यस कारणले अब अनुमान प्रमाण अलग मानिएन, अनुमानको अरे के उपमान प्रमाण स्वतन्त्र मानिएन, यिनी तिनवटामा कुनैमा अन्तर्भाव भयो। अब र अरू वादीहरूले अरू पनि स्वीकार गरेको छ अर्थापत्ति नामको। अर्थापत्ति नामको एक प्रमाण मीमांसकहरूले मान्दछन्। त्यसरी त अब उपमान त भइहाल्यो, प्रत्यक्ष अनुमान, उपमान, अर्थापत्ति, अनुपलब्धि भनेर बताएछ। त अब अर्थापत्ति रह्यो, उपमानलाई त यी तिनवटामा कुनैमा अन्तर्भाव गरिहाल्यो, गर्न सकिन्छ, यस कारण स्वतन्त्र भएन। अब रह्यो अर्थापत्ति, यो मीमांसकहरूले मान्दछन्। अर्थापत्तिको लक्षण हुन्छ अनुपपद्यमानार्थ दर्शनात् तद उपपादक कल्पनम अर्थापत्ति। अनुपपद्यमानार्थ दर्शनात् उपपादक कल्पनम अर्थापत्ति, यो अर्थापत्तिको लक्षण हो।
जो जसको बिना हुन सक्दैन त्यो वस्तु देखियो अनि देखिएपछि त्यसबाट त्यो वस्तुको सिद्धिको हेतुलाई कल्पना गर्नुपर्छ। जस्तै उदाहरण हो, अब लक्षणलाई घटौँ। पिनोयम देवदत्त दिवान भुङ्क्ते, कसैले भन्यो यो देवदत्त मोटो छ, दिनमा खाँदैन। पिनत्व मोटाइ नखाएर हुन सक्दैन, नखाएर मोटो हुँदैन। त मोटो छ, दिनमा खाँदैन देवदत्तले भन्यो। त अनुपपद्यमान कुन भयो? मोटाइ, थुलत्व, मोटो छ, त त्यो भोजन बिना मोटाइ हुँदैन। त अनुपपद्यमान भोजन बिना नहुन सक्ने, यसको जो अर्थ हो भने त्यसको मोटाइ हो, त्यो त प्रत्यक्ष देखियो। अनुपपद्यमानार्थ दर्शनात्, भोजन बिना सिद्ध नहुनेवाला त्यसको मोटाइ देखियो। त्यसबाट त्यो मोटो हुनेको कारणको कल्पना गर्नु अर्थापत्ति हो। अर्थात् दिनमा खाँदैन, मोटा कसरी भन्दा अर्थात् रातमा खान्छ यसले, नखाएर त मोटो हुँदैन, किन मोटाइ देखिँदैछ, दिनमा खाँदैन भन्छ व्यक्तिले। पिनोयम देवदत्त दिवान भुङ्क्ते, यो देवदत्त पिन छ, मोटो छ, मोटो छ, दिनमा खाँदैन भनेपछि मोटाइ त देखियो, भोजन बिना बन्दैन, त्यो त प्रत्यक्ष दर्शन भयो। अनुपपद्यमान भोजन बिना अनुपपद्यमान अर्थ कुन भयो? मोटाइ। और कारणको कल्पना गर्नु पर्यो, त्यो प्रत्यक्ष देखियो। तद उपपादक, त्यो मोटाइलाई साध्नेवाला हेतुको कल्पना गर्नु अर्थापत्ति हो। जस्तै भनिहाल्यो पिनोयम देवदत्त दिवान भुञ्जे, त्यही हो अर्थापत्ति नाम दिवा अभुञ्जानस्य पुरुषस्य पिनत्व दर्शनात् रात्रि भोजनम कल्प्यते। दिनमा नखानेवाला पुरुषको, देवदत्त आदि पुरुषको पिनत्व दर्शनात्, पिनत्व प्रत्यक्ष देखिँदैछ, त्यो देखिएको हुनाले रात्रि भोजनम कल्पते, अर्थात् यसले रातमा खान्छ भनेर जो अर्थात् जो कल्पना गरिन्छ त्यसलाई भन्छ अर्थापत्ति। त्यसलाई अनुमानमा अन्तर्भाव गर्न सकिन्छ, किनकि व्याप्ति ग्रह प्रभु हुन सक्छ त। यत्र यत्र पिनत्वम तत्र तत्र भोजनत्वम, भोजन भएको हुन्छ। यसरी यो अनुमानको कल्पना गरे, रात्रि भोजनको कल्पना गरे भने अनुमानमा अन्तर्भाव। रात्रि भोजनको अनुमान गर्यो पिनत्व देखेर, जस्तै धुमलाई देखेर बन्नीको अनुमान हुन्छ, त अनुमान भयो। त्यस्तै प्रकारले यहाँ पनि पिनत्वलाई देखेर रात्रि भोजनको कल्पना गरियो, अनुमान गरियो। अतः एतस्य अनुमाने अन्तर्भाव, अर्थापत्ति नामको प्रमाणलाई अनुमानमा अन्तर्भाव गर्न सकिन्छ। अतएव यसलाई अलग प्रमाण हामीले मानिएन सिद्धान्तमा। अब आयो तर्क। यहाँ जो निरूपण गरिएको छ गौतमको सूत्र अनुसार प्रमाण प्रमेय संशय विपरीत इत्यादि रूपले गौतमको त्यो न्याय सूत्रमा 16 प्रमाण त्यहाँ पदार्थहरू बताइएछ। त्यसमा अब उसै क्रमले यहाँ पदार्थहरूको निरूपण हुँदैछ। प्रमाणले त अब प्रमाणमा प्रमाण निरूपण भयो पऱ्यो। अब प्रमाण प्रमेयमा धेरै प्रकारका बताएछन्। त प्रमाण जो छ यो अर्थापत्तिलाई अनुमान अन्तर्भाव भयो। अब रह्यो तर्कको पनि उल्लेख छ उस सूत्रमा। त तर्क कसलाई भन्छ? तर्कलाई पनि अलग उल्लेख गरेको छ सूत्रमा, न्याय सूत्रमा। यस कारणले त्यो पनि अलग प्रमाण होला। भन्दा पहिले तर्कको लक्षण के हो? व्याप्याङ्गीकारेण व्यापकानिष्ट प्रसञ्जनम तर्क। उहाँ तर्क सङ्ग्रहमा लक्षण गरेछ व्याप्यारोपेण व्यापकारोपणम तर्क भनेर। त्यही यहाँ यस्ता प्रकारले छ, व्याप्याङ्गीकारेण व्याप्यलाई स्वीकार गरेर व्यापकलाई अनिष्टत्व प्रसञ्जनम, जो पक्ष अर्को पक्षले चाहेको छैन त्यसमा अनिष्टको आरोप गर्नु, प्रसञ्जन माने आरोप, व्याप्यलाई स्वीकार गर्ने व्यापकको अनिष्टत्वको आरोप गर्नु, अनिष्टत्वको आरोप गर्नु। जस्तै उदाहरणबाट सम्झिन्छ यसलाई। तद्यथा पर्वतो वह्निमान धूमवत्वात् भनेर अनुमान गरियो। यो पर्वत अग्निवाला छ, धुमवाला भएको हुनाले यस अनुमानमा उसले पक्षलाई विपक्ष गराउन खोज्यो, तर्क प्रस्तुत गर्यो अर्को व्यक्तिले कि धूमो अस्तु वह्निर्मा अस्तु, ठिक छ, धुम होस् बन्नी नहोस् त्यसमा के छ प्रमाण भनेर सोध्यो। धुम देखिँदैछ त्यसलाई त निषेध गर्न पाइएन। धुमो अस्तु बन्निर्मा अस्तु, धुम नहोस्, धुम माने धुम होस् बन्नी नहोस्, यसमा के हार्ज छ? धुमलाई मानिन्छ, अग्नि हुँदै छैन, यसमा के प्रमाण हो भनेर भनेपछि त्यसबेला अनुकूल तर्क दिनुपर्छ। यो तर्क उपस्थित भयो, माने यो पक्षलाई विपक्ष बनाउन खोज्यो कसैले भनेपछि हामीले अनुकूल तर्क, आफ्नो पक्षलाई साध्नेवाला तर्क उपस्थित गर्नुपर्छ। धुमो अस्तु बन्निर्मा अस्तु इत्युक्ते, ठिक छ धुम रहोस् बन्नी नहोस्, बन्नी सिद्ध हुँदैन भनेर भनेपछि हामीले दिन्छौँ अनुकूल तर्क। यदि बन्निर न स्यात् तरी धुमोपि न स्यात्, यदि बन्नी हुँदैन थियो भनेपछि धुमो पनि हुन्थेन, धुवाँ बिना आगाको हुँदैन, निस्किँदैन। यस कारणले यदि बन्निर न स्यात् तरी धुमोपि न स्यात् भनेर यसरी अनुकूल तर्क दिइन्छ। व्याप्यारोपेन धुमलाई त स्वीकार गरेछ हैन उसले, और अग्निलाई छैन भने निषेध गर्छ। व्यापकलाई अनिष्ट प्रदान बताउँदैछ, अग्नि नहोस् के हुन्छ भनेर त अग्निलाई निषेध गर्ने, मलाई हेतुलाई स्वीकार गर्ने और साध्यलाई निषेध गर्ने लाग्यो भने अनुकूल दिइन्छ तर्क त्यस बेला। यदि बन्निर न स्यात्, यदि यहाँ बन्नी थिए छैन भने धुवाँ पनि हुन सक्दैन। किन भन्दा धुमस्य बन्नीजन्यत्व, धुम जो हो बन्नीदेखि उत्पन्न हुन्छ, धुवाँदेखि, त्यस कारणले अग्नि पनि छ भनेर अनुकूल तर्क दिइन्छ। यस कारणले त्यो अनुकूल तर्क हो। एतस्य प्रमाण अनुग्रहकात्मक, यो स्वतन्त्र प्रमाण हुँदैन, प्रमाणको सहयोगी हो। किनकि पक्षलाई विपक्ष गर्दा अनुमान गर्दा पक्षलाई विपक्ष बनाउन खोज्यो अर्को वादीले भनेपछि त्यहाँ त्यसलाई सिद्ध गर्नलाई त्यसको सहयोगी बनेर उपस्थित हुन्छौँ। यदि बन्ने न स्यात् तरी धुमो स्यात्। यस प्रकारले मुख्य प्रमाणको अनुग्राहक सहयोगी भएको हुनाले यो के हुन्छ, स्वतन्त्र प्रमाण हुँदैन, वो सहयोगी हो उसको। यो बतायो एतस्य प्रमाण अनुग्रहकत्वात्, यस तर्क प्रमाणको अनुग्राहक, प्रमाणको प्रति सहयोगी भएको हुनाले यो स्वतन्त्र प्रमाण हुँदैन। अब तर्कका पछाडि प्रमाण प्रमेय संशय गरेर यहाँ तर्क दिए। तर्कको बादमा त्यो सूत्रमा उल्लेख गरिएको छ निश्चय। निश्चय कसलाई भन्छन् भन्दा तर्कानुगृहीत प्रमाणपूर्वक तत्त्वावधारण निश्चय लक्षण गरिन्छ। निश्चयको तर्कले अनुगृहित, तर्कले सहयोग गरिएको जो प्रमाण, त्यो प्रमाणलाई उपस्थित गरेर जो यथार्थ वस्तु हो, यथार्थ तत्त्व हो, त्यसको अवधारण गर्नु, त्यसलाई भन्छ निश्चय, तर्कको सहयोगले। यस यस प्रकारको छ, यस कारणले यो वस्तु यस्तै हुनुपर्छ भनेर जो तर्कद्वारा तर्कको सहयोग लिएर प्रमाण उपस्थित गरेर जो तत्त्वको निर्णय गरिन्छ उसलाई भन्छ निश्चय। तर्क अनुग्राहक भनिहाल्यो पहिले प्रमाणको। वितराग कथावाद, एउटा वाद हुन्छ, जल्प हुन्छ, वितण्डा हुन्छ, शास्त्रार्थका यी सब सहयोगी हुन्छन्। शास्त्रार्थ गर्दा पहिले शास्त्रार्थ हुन्थ्यो, त्यसमा निर्णय गर्दा यिनी सबको सहयोग लिने गरिन्थ्यो। त्यस कारणले वाद विवाद भन्छन्। वाद भनेको के हो? जो जित्नको लागि होइन, कसैलाई पराजित गर्नको लागि नभएर अपितु तत्त्व निर्णयको लागि जो उपस्थित गरिन्छ, जिज्ञासुको तत्त्व जिज्ञासाको लागि जो चर्चा हुन्छ त्यसलाई भन्छन् वाद। तर आज यस वादमा हामीले राखौँ, विश्राम गरौँ, अनि भोलि फेरि अगाडिको वाद, जल्प, वितण्डा इत्यादि पछिको उसमा, भोलिको उसमा हामीले फेरि अगाडि प्रवचन गर्नेछौँ। श्री हरे नमः। बन्द गर।